राष्ट्रपति रामचन्द्र पौडेलले कमल पोखरी र गौरीघाट पुगेर गरे छठी माताको पूजा आराधना। देशभर छठ पर्व धुमधामका साथ मनाइँदै। सर्वोच्चको फैसला लगत्तै मनाङे सम्पर्कविहीन, पक्राउका लागि पूर्णपाठ कोर्दै प्रहरी। कति छ त सजाय बाँकी, सोबारे जानकारी। पूर्व मन्त्री अधिकारीमाथि छानबिन गर्न माओवादी केन्द्रको माग। उपनिर्वाचन हुने प्रत्यक्ष क्षेत्रमा राप्रपाले पठाए कमान्डर तालमेल नगर्ने। पठाए इनड्राइभलाई टक्कर दिनका लागि दुर्गा प्रसाईले दुर्गा राइडर सेयरिङ प्लेटफर्म मार्फत ल्याउँदै। रासपालाई लाग्यो उपनिर्वाचन, सातै प्रदेशमा तोकिए चुनावी कमान्डर। काङ्ग्रेस एमाले बाहेक विपक्षी दलसँग चुनावी गठबन्धन गर्न एकीकृत समाजवादी खुल्ला। सूर्यदर्शन पीडित संघर्ष समितिले भन्यो, रासपाले संघर्ष समितिका अध्यक्षको चरित्र हत्या गर्यो। वन मन्त्री साईलाई सांसद चौधरीले भने, संघ र प्रदेशको कार्यविभाजन प्रष्ट होस्। सञ्चितादेखि जोगिन्दरसम्मले यसरी मनाए छठ पर्व। यो वर्ष अभिनेत्री रेखा थापा छठ घाट गइनन्। चिकित्सकको लापरवाही, महिलाको पिसाब थैलीमा प्वाल। युएईबाट 5.5 केजी सुन ल्याउने योजनाकार चिनिया म्यानमारका दुईजना भरिया पक्राउ। डोटीमा बेहोस पार्ने औषधिले बालिकाको मृत्यु, डाक्टरहरू प्रहरी कार्यालयमा। पोखरा विमानस्थलमा उत्रियो आठौं चार्टर जहाज, आए चिनिया खेलाडीहरू। ट्रम्पको विजय सँगसँगै किन घट्यो सुनको मूल्य? एकै दिन तोलामा 4000 रुपियाँको गिरावट। रतन कार्कीलाई पक्राउ गर्ने मनसायमा नरहेको प्रहरीको भनाई। अस्ट्रेलियाले 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाउने। र 50 ओभरको क्रिकेट अझै खेल्न पर्ने देखिएको कप्तान रोहित पौडेलको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 23 गते शुक्रबार, नोभेम्बर 8 तारिक, विश्व रेडियोग्राफी दिवस, कार्तिक शुक्ल सप्तमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि भने कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले कमलपोखरी र गौरीघाट पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गरेका छन्। बिहिबार राष्ट्रपति पौडेलले कमलपोखरी र गौरीघाट पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गरेका हुन्। देशभरका विभिन्न भागमा भव्य रूपमा मनाइने छठ पर्वका अवसरमा राष्ट्रपतिले प्रत्येक वर्ष गुहेश्वरी र कमलपोखरी सूर्यदेव सहित छठी माताको पूजा गरेर अस्ताउँदो सूर्यलाई अर्घ दिने परम्परा रहिआएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वका अवसरमा गुहेश्वरी, गौरीघाट, कमल पोखरी, थापथाली लगायतका काठमाडौँ उपत्यकाका अन्य स्थानमा पनि भव्य रूपमा मनाउने गरिन्छ। छठ पर्वका अवसरमा अस्ताउँदो सूर्यको पूजा गरी अर्घ दिन राजधानीका अन्य स्थान साथै विभिन्न ठाउँमा छठ घाट भव्य रूपमा सजाइएको थियो। छठ पर्व हेर्न सर्वसाधारणहरू पनि छठ घाटमा उल्लेखनीय रूपमा उपस्थित भएका थिए। गण्डकी प्रदेशसभाका सदस्य एवं पूर्व मन्त्री रहेका दीपक मनाङे सर्वोच्च अदालतबाट ज्यान मार्ने उद्योगमा दोषी ठहर भए लगत्तै सम्पर्कविहीन भएका छन्। फैसला आउँदा पोखरामा रहेका उनी त्यहाँबाट सम्पर्कविहीन भएका हुन्। सर्वोच्च अदालतले कार्तिक 20 गते मंगलबार मनाङेलाई दोषी ठहर गर्दै फैसला सुनाएको थियो। सर्वोच्चले ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद फैसला सुनाएपछि प्रहरीले आफूलाई पक्राउ गर्न सक्ने आशंकाका आधारमा उनी सम्पर्कविहीन भएका हुन्। तर नेपाल प्रहरीले भने मनाङेलाई तत्काल पक्राउ गर्ने बारेमा तयारी गरेको छैन। नेपाल प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायक महानिरीक्षक डीआईजी दानबहादुर कार्कीका अनुसार प्रदेश सांसद मनाङे ज्यान मार्ने उद्योगमा दोषी ठहर भएको सार्वजनिक जानकारी आए पनि अदालतले भने फैसला उपलब्ध नगराएकाले तत्कालै पक्राउ गर्ने बारेमा केही भन्न नसकिने बताएका छन्। सर्वोच्च अदालतले आदेश दिएर दोषी ठहर गरेको कुरा सार्वजनिक जानकारीमा आएको छ। सार्वजनिक सञ्चार माध्यमकै आधारमा पक्राउ गर्न मिल्दैन र सर्वोच्चबाट फैसलाको प्रति आएको छैन, डीआईजी कार्कीको भनाइ छ। पूर्ण पाठ प्राप्त भएपछि फैसला कार्यान्वयनका लागि पक्राउ गर्ने बारेमा निर्णय हुन्छ। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेपछि फैसला कार्यान्वयनको लागि निर्देशनालयमा पठाउँछ। फैसला कार्यान्वयन निर्देशनालयले पनि नेपाल प्रहरीलाई सार्वजनिक गर्नका लागि फैसलाको जानकारी दिँदै बाँकी कैद भुक्तानीका लागि पक्राउ गर्न भनेपछि मात्रै मनाङे पक्राउ पर्ने देखिएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीमाथि छानबिन गर्न माग गरेको छ। कूटनीतिक मर्यादा विपरीत जापान भ्रमणमा गएका तत्कालीन मन्त्री अधिकारीमाथि मानव तस्कर र सरकारी कागजात कृत्य गरेको विषयमा अनुसन्धान तथा छानबिन गर्न माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलको माग रहेको छ। माओवादी केन्द्रले कोशी प्रदेश संसदीय दलमा बिहिबार सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, मानव तस्कर र सरकारी कागजात कृत्य लगायतका विषयमा गम्भीर रूपमा छानबिन गर्नका लागि सरकारको ध्यानाकर्षण गर्दछौं। दलकी प्रमुख सचेतक गीता तिम्सिनाद्वारा हस्ताक्षरित विज्ञप्तिमा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारीको जापान भ्रमणपछि आएको राजीनामा र त्यसमा सम्बन्धित सार्वजनिक भएका विषयप्रति माओवादी केन्द्र संसदीय दलको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। मन्त्रीसँगै गएका व्यक्तिहरूसँगै मन्त्रालयकै कर्मचारीको नक्कली परिचय पत्र हुनु, त्यही परिचय पत्रको आधारमा एउटै कार्यक्रममा सहभागी हुनु र मन्त्री र ती व्यक्तिहरू भिसासहित हवाई टिकटको प्रबन्ध हुनु रहस्य रहेको माओवादीको ठहर छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंसिर 16 गते हुने उपनिर्वाचनको लागि कमान्डर तोकेको छ। पार्टी पदाधिकारी सहित नेताहरूले निर्वाचन क्षेत्र केन्द्रीय प्रतिनिधिको रूपमा पठाएको हो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार भक्ति सिटौला, प्रहलाद शाह, राजेन्द्र गुरुङ, समृद्धि राणा, भरत गिरी, रोशन झा, सहकोषाध्यक्ष शोभित उप्रेती, राजन खतिवड़ा, ज्ञानबहादुर शाहीलाई निर्वाचन क्षेत्र तोकेको कमान्डर बनाएर पठाइएको छ। यस्तै प्रकाश रिमाल, उद्धव थापा, झनक प्याकुरेल, दीपक बहादुर सिंह, राजराज कोइराला, प्रदीप उदय, कुन्ती कुमारी साई, दीपक कुमार साई, शैलेन्द्र बहादुर शाह, अंगद बुढा, धमल शमशेर जबरा, प्रेम बलायर, धर्मराज जोशी निर्वाचन क्षेत्रमा कमान्डर तोकेको पनि जनाइएको छ। स्थानीय तह प्रमुख, उपप्रमुख, उपाध्यक्ष, अध्यक्ष, वडाध्यक्ष र जिल्ला समन्वय समितिको प्रमुख गरी 44 पदमा हुने उपनिर्वाचनको लागि राप्रपाले कुनै पनि दलसँग तालमेल नगरी चुनाव लड्ने तयारी गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा राजनैतिक गतिविधि अगाडि बढाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले राइड सेयरिङ प्लेटफर्म दुर्गा ल्याउने तयारी गरेका छन्। हाल बजारमा रहेको पठाओ, इनड्राइभ जस्ता चलेका राइड सेयरिङ प्लेटफर्मले कमिसनका रूपमा दैनिक 3-4 करोड रुपियाँ नेपाली रुपैयाँ विदेश लगिरहेकाले यसलाई रोक्न आफूले दुर्गा राइड सेयरिङ ल्याउन लागेको प्रसाईको भनाइ छ। नेपाली मोटरसाइकल तथा ट्याक्सी चालकका लागि शून्य कमिसनको साथ राइड सेयरिङ प्लेटफर्म सुरु गर्न लागेको उनको भनाइरहेको छ। नेपाली ट्याक्सी चालक र बाइक राइडरहरूको सशक्तिकरण गर्ने उद्देश्यले नयाँ राइड सेयरिङ प्लेटफर्मको काम अगाडि बढाएको 3-4 महिनापछि सुरु गर्ने प्रसाईको भनाइरहेको छ। दुर्गामा चालकहरूका लागि जीवनभर रजिस्ट्रेसन शुल्क र कुनै पनि कमिसन शुल्क नलाग्ने उनको भनाइरहेको छ। यो कदमले देशभरका ट्याक्सी चालक र 2 लाख भन्दा बढी बाइक राइडरहरूलाई फाइदा पुग्ने लक्ष्य लिएको उनले बताए। प्रसाईले भने, अहिले पठाओलाले दैनिक कमिसनको नाउँमा दैनिक 3-4 करोड नेपालीहरूको पैसा विदेश लगिरहेको छ। नेपालको पैसा नेपालमै राखौं, नेपालीले नेपालमै व्यापार गर्नुपर्छ, नेपाल हाम्रो हो, नेपाल नेपालीले चलाउनुपर्छ भन्ने योजना छ। उनले अहिले पठाओ, इनड्राइभ स्थापित भए पनि तिनीहरूलाई चुनौती दिँदै दुर्गाले मोटरसाइकल चालक र ट्याक्सी चालकलाई राहत दिने र नेपाली पैसा विदेश जानबाट रोक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थानीय तहको निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन परिचालनको जिम्मेवारी तोकेको छ। केन्द्रीय निर्वाचन संयोजक समिति संयोजक गणेश पराजुलीको सभापतित्वमा हालै बसेको बैठकले प्रतिनिधि सभा सदस्य एवं केन्द्रीय सदस्यलाई निर्वाचन परिचालकको जिम्मेवारी तोकेको र कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। उक्त बैठकले कोशी प्रदेशमा निशा डाँगीलाई जिम्मेवार तोकेको छ। डाक्टर चन्दा कार्कीलाई मधेस, शिशिर खनाललाई बागमती, बिन्दबासिनी कंसकारलाई गण्डकी, केन्द्रीय सदस्य कुसुम महर्जनलाई लुम्बिनी, लिमा अधिकारीलाई कर्णाली र विष्णु कृष्ण श्रेष्ठलाई सुदूरपश्चिममा जिम्मेवारी तोकेको छ। पार्टीले उम्मेद्वारका लागि आवेदन दिन गुगल फारम र निर्वाचन परिचालन समितिमा उपलब्ध आवेदन भर्न सक्ने समेत सूचनामा जारी गरेको छ। केन्द्रीय निर्वाचन संयोजक समितिबाट स्थानीय तह उपनिर्वाचनका लागि प्रारम्भिक निर्वाचन कार्यतालिका समेत तयार पारेको प्रवक्ता झाको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीले मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि चुनावी गठबन्धनको बाटो खुला राखेको छ। एक्लै लड्ने तयारी गरेको भए पनि सरकारमा भएका कांग्रेस, एमाले बाहेक विपक्षी दलसँग सहकार्यको विकल्प खुला राखेको हो। मंसिर 16 गते हुने स्थानीय तहको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र जिल्ला समन्वय समितिको प्रमुख गरी 44 पदमा निर्वाचन हुँदैछ। पार्टी अहिले उम्मेद्वार चयनको प्रक्रियामा रहेको उपमहासचिव रामकुमार भट्टराईको भनाइरहेको छ। उनले भने, हामी अहिले उम्मेद्वार चयनको प्रक्रियामा छौं, 25 गतेभित्र भइसक्छ। उनले सम्भव भएसम्म धेरै ठाउँमा एक्लै चुनाव लड्ने तयारी गरे पनि आवश्यकताको आधारमा तालमेल हुन सक्ने बताएका छन्।
सूर्यदर्शन बचत पीडित संघर्ष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले संघर्ष समिति अध्यक्ष किरण श्रेष्ठ चरित्र हत्या गरेको जनाएका छन्। संघर्ष समितिले विज्ञप्ति निकालेर रासपाले संघर्ष समितिका अध्यक्ष श्रेष्ठको चरित्र हत्या र मानवाधिकार हनन गरेको जनाएको हो। उनीहरूकै पार्टीको नाममा भएको आधिकारिक फेसबुक पेज समूह र त्यहाँ पार्टीसँग आबद्ध भएर आफ्नो पहिचान बनाउनुभएका व्यक्तिहरूको सामाजिक सञ्जाल फेसबुक पेजबाट गलत र झुट्टा कुराहरूको सम्प्रेषण गरिएको छ, विज्ञप्तिमा भनिएको छ। संघर्ष समिति अध्यक्ष विरुद्ध रासपाको सिंगो पार्टी र साइबर सेना लागेको विज्ञप्तिमा उल्लेख गरिएको छ। रासपा सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि रासपा कार्यकर्ता सडक र सामाजिक सञ्जालमा पीडित विरुद्ध झुटा लालछना लगाएर चरित्र हत्या गरेको संघर्ष समितिले जनाएको छ। भ्रष्टाचारको अन्त्य सुशासनको प्रतिबद्धता सहित स्थापना भएको दलका गतिविधिहरू लज्जास्पद भएको संघर्ष समितिको ठहर छ। संघीय सांसद विनोद चौधरीले वनको अधिकार क्षेत्रको संघ प्रदेश बीच स्पष्ट कार्यविभाजन हुनुपर्नेमा जोड़ दिएका छन्। हालै वन तथा वातावरण मन्त्री एन बहादुर शाहीलाई भेटेर उनले वन सम्बन्धी स्पष्ट कार्यविभाजन नहुँदा प्रदेश र स्थानीय तहलाई काम गर्न असजिलो भएको बताएका छन्। लुम्बिनी प्रदेशका नवनियुक्त वनमन्त्री देवकरण कलवार सन्तु सँगसँगै संघीय वनमन्त्री भेट्न गएका सांसद चौधरीले भने वनमा रहेका सुकेका काठ तत्काल लिलाम गर्ने अधिकार प्रदेश सरकारलाई दिँदा उपयुक्त हुन्छ। यस्ता काठ दाउरा तत्कालका लागि लिलाम नहुँदा वर्षौंदेखि कुहेर सडेर काम नलग्ने भएका छन्। हामी काठ विदेशी मुद्रा खर्च गरेर विदेशबाट आयात गरेका छौं, तर स्वदेशमा भएको काठ बिक्री नगरी सडाइरहेका छौं। हामीले हाम्रो स्रोत साधनको सही उपयोग गर्नुपर्छ, चौधरीको भनाइ छ। कार्तिक शुक्ल चतुर्थीमा सुरु भई कार्तिक शुक्ल सप्तमीमा सम्पन्न हुने छठ अन्तर्गत बिहिबार अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइएको छ। यस्तै शुक्रबार उदाउँदो सूर्यको पूजा गरेर पर्व सकिन्छ। छठको पूजा गर्नाले ऐश्वर्य शक्ति प्राप्त, रोगमुक्त लगायतका विभिन्न फल प्राप्त हुने जनविश्वास रहेको छ। छठ सर्वसाधारण झैं नेपाली कला क्षेत्रका कलाकारले पनि धुमधामका साथ मनाउँदै आएका छन्। अभिनेत्री सञ्चिता लुइटेलदेखि हाँस्य कलाकार सन्दीप छेत्रीसम्म यसरी मनाउँदैछन् यो वर्षको छठ। अभिनेत्री सञ्चिता लुइटेलले सानैदेखि पशुपति घाटमा छठ मनाउँदै आएकी छन्। उनी बिहिबार पनि छठ मनाउनका लागि गौरीघाट पुगेकी हुन्। यस्तै अभिनेत्री रेखा थापा पनि विगतका वर्षमा पशुपतिको गौरीघाटमा छठ मनाएकी थिइन्। यो वर्ष भने उनी चाबेल स्थित घरबाटै सम्झने छिन्। विगतका वर्षमा गौरीघाटबाट अस्ताउँदो सूर्यलाई अर्घ दिएर व्रत बसेर छठ मनाउँदै आएकी रेखाले छोरी सानो भएका कारण यस वर्ष घरबाटै सम्झने सोच बनाएकी हुन्। बच्चा सानो रहेको हुँदा छठ मनाउन साँझ र बिहान गौरीघाट जान नमिल्ने भएकाले यस वर्ष घरबाटै सम्झने विचार गरेको रेखाको भनाइ छ। अभिनेता तथा हास्य कलाकार सन्दीप छेत्रीले पनि छठ वीरगञ्जको छटकैया नदीमा मनाएका छन्। यो नदीमा उनी सानैदेखि परिवारसँग छठ मनाउँदै आएका थिए। यस्तै हास्य कलाकार शिवशंकर रिजालले पनि विगतमा चाहिँ पशुपति स्थित गौरीघाटबाट छठ मनाएका छन्। फिल्म निर्देशक तथा अभिनेत्री दिपाश्री निरौला छठ विगतका वर्षमा चाहिँ विराटनगरमै मनाएकी छन्। विराटनगरको सुनिया घाटमा उनले सूर्य भगवानको आराधना गरेर छठको पूजा गरेकी हुन्। यस्तै अभिनेता निखिल उप्रेती पनि छठ पर्व मन पर्ने र मनाएको बताएका छन्। उनले विगतको वर्षमा छठ पशुपतिको गौरीघाटबाट परिवारसँग मनाउँदै आएका थिए। यो पटक भने स्याङ्जामा मनाएका छन्। प्याराग्लाइडिङका लागि स्याङ्जा पुगेका निखिलले स्याङ्जाकै कुनै खोलामा छठी पूजा गरेको बताएका छन्। जनकपुर सुगाकी 38 वर्षीय सरू अन्सारी नाम परिवर्तित को 1.5 वर्ष अगाडि महिनावारी गडबडी भयो। जनकपुरमा चिनिने चिकित्सक कहाँ स्वास्थ्य परीक्षण गर्न उनी पुगिन्। यो समस्या देख्ने बित्तिकै डाक्टरले शल्यक्रिया गरेर पाठेघर निकाल्न सुझाव दिए। स्वास्थ्य समस्या आउने भएपछि उनी चिकित्सकको सुझाव अनुसार शल्यक्रिया गर्न तयार भइन्। गएकी अस्पतालमा उनको पाठेघरको शल्यक्रिया भयो। शल्यक्रिया लगत्तै उनको नयाँ समस्या देखिन थाल्यो। 5 दिनदेखि पिसाब चुइन थाल्यो। उनले यो समस्या आफ्नो शल्यक्रिया गर्ने चिकित्सकलाई बताइन्। चिकित्सकले पाइप लगाएर घर पठाइदिए। पाइप लगाए पनि समस्या यथावत रह्यो। बिस्तारै निको हुन्छ भन्दै चिकित्सकले आलटाल गरे, तर उनको केही सुधार भएन। समस्या बढेर ज्वरो आउने, पेट दुख्ने, सास फेर्न गाह्रो हुने र बेहोस हुने भयो। समस्या बढेपछि पुनः परिवारले सोही अस्पताल पुर्याए। अस्पतालमा सघन उपचार कक्ष आईसीयू नभएको भन्दै भारत जान वा धरान स्थित बीपी कोइराला स्वास्थ्य अस्पतालमा जान सिफारिस गरे। अस्पतालले एम्बुलेन्समा धरान पठायो। त्यतिन्जेल उनी सिकिस्त भइसकेकी थिइन्। उनको स्वास्थ्य गम्भीर भएको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार अन्सारीको पाठेघरको शल्यक्रिया गर्दा पिसाब थैली काटिएर प्वाल परेको थियो। अस्पताल पुर्याएपछि उनलाई 5 दिन आइसीयूमा राखेर उपचार गराइयो। त्यसपछि मात्रै शल्यक्रियाको योजना बनाए। 1.5 वर्ष अगाडि उनको बीपी कोइराला अस्पतालमा फिस्टुला तथा स्त्री रोग सर्जरी डाक्टर मोहन चन्द्र रेग्मीको टोलीले शल्यक्रिया गर्यो। यस्ता अन्य घटनाहरू पनि भएका छन्। अस्पतालको लापरवाहीका कारण यस्ता घटनाहरू बढ्दै गएको भन्दै स्थानीयले गुनासो पोखेका छन्। चिकित्सकले लापरवाही गरेकै कारण महिलाहरूले पिसाब थैलीमा प्वाल परेर समस्या भोग्दै आएपछि चिकित्सकसँग विश्वास गुमेको स्थानीयको गुनासो छ। युएईको शारजाहबाट स्पिकरमा लुकाएर ल्याएको सुनसहित मंगलबार साँझ 3 जना विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अधिकृत किरण विष्टले र सशस्त्र प्रहरीका इन्सपेक्टर नेतृत्वको टोलीले 5 केजी 700 ग्राम सुन बरामद गरेको छ। सुन अवसर पसारमा संलग्न चिनिया नागरिक चिनी चियाङ म्यानमार घर भएका साट नेइङ टन र ई नेगोनी फोलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले थुनामा राखेर अनुसन्धान गरेको छ। सुन ल्याउने योजना भने मुख्य योजनाकार चिनिया चाङको रहेको भन्सारले गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सेप्टेम्बर 26 असोज 10मा काठमाडौँ आएर त्यसै दिन फर्केका चिनिया चाङ प्रहरीको पनि निगरानीमा थिए। उनले म्यानमारका दुईजनालाई प्रति व्यक्ति 700 दिराम 25,000 भन्दा बढी नेपाली रुपियाँ दिने शर्तमा सुन लुकाएर स्पिकर सहित दुईवटा लगेज बोकाएर काठमाडौँ ल्याएको अनुसन्धानमा संलग्न कार्यालयका अधिकृतको भनाइरहेको छ। शारजहामा उनीहरूलाई पाकिस्तानी नागरिकले चिनजान गराइदिएका हुन्। म्यानमारका दुईजनाले अनुसन्धान अधिकृतसँग भनेका छन्, 700 दिराम आउँछ भनेपछि हामी एक पटक एक एकवटा लगेज काठमाडौँसम्म ल्याउने सहमति भएका हौ। यहाँ सुन लुकाएको थाहा थिएन। चिनियाले दुवै लगेजमा म्यानमारकी इनोगनी फोको नाम लेखेका थिए। उनले दुवै लगेज आफ्नो भनेर स्वीकारेका छैनन्। दुईवटा लगेजमा 6वटाका दरले स्पिकर प्याक गरिएको थियो। डोटीको राजपुर स्थित सुजङ अस्पतालमा उपचारका क्रममा एक बालिकाको मृत्यु भएको छ। लडेर बायाँ हात भाँचिएर घाइते भएकी दिपा एल सिलगढी नगरपालिका 3 की 9 वर्षीय रजनी भुलको उपचारकै क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार हातको शल्यक्रियाका लागि बेहोस पार्ने क्रममा बालिकाको मृत्यु भएको हो। अहिलेसम्म घटनाबारेमा बुझ्ने मात्रै काम भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक विनोद शर्माले भने, सुरक्षाका लागि 3 जना चिकित्सकलाई प्रहरी कार्यालयमा लगेका छौं। उनका अनुसार डाक्टर राजमणि यादव र डाक्टर सुरेन्द्र कुमार चौधरी र डाक्टर अभिषेक यादवलाई प्रहरीले सुरक्षाका लागि भन्दै कार्यालय राखेको हो। मृतकका आफन्त घरबाट आइपुगेपछि जाहेरी पराएको र पक्राउ भने हालसम्म गर्ने कार्यालयमा राखिएको हो। निर्माण पूरा भएको 2 वर्ष पुग्न लाग्दा पनि व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान नभएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिहिबार 8औं चार्टर जहाज अवतरण भएको छ। करिब 26 अर्बको लागतमा निर्माण भए पनि व्यावसायिक उडान हुन नसक्दा सरकार सहित पर्यटनको राजधानी पोखरालाई पनि दुखी बनाएको विमानस्थलमा चीनको सिचुवाङ एयरलाइन्सले विमान दोस्रो पटक चार्टर भएर आएको हो। पोखरामा हुने तेस्रो क्रस कन्ट्री दौडका लागि खेलाडी तथा अतिथि बोकेर जहाज करिब 2:45 बजे अवतरण भएको हो। चीनको कुनमिङ शहरबाट उडेको विमान सिधै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। एयरबस 319 नम्बरको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएर खेलाडीहरू झरेपछि करिब 4:15 बजे काठमाडौँका लागि उडेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट 2080 असार 6 गते पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान अवतरण भएको थियो। त्यो बेला चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सकै न्यारोबडी A319 जहाज पोखरा आएको हो। उक्त चार्टर जहाजमा राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिम्सिना सहित 130 जना यात्रु पोखरा आएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक उडान भने 1 जनवरी 2023बाट सुरु भएको हो। नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य घटेको छ। बुधबार प्रति तोला 300 रुपियाँ बढेको सुनको भाव यस दिन भने प्रति तोला 4000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,64,500 रुपियाँमा कारोबार भएको हो। बुधबार छापावाला सुन प्रति तोला 1,68,500मा कारोबार भएको थियो। अमेरिकामा डोनाल्ड ट्रम्प विजय भएसँगै सुनको मूल्य घटेको विश्लेषण गरिएको छ। उनको जितले अमेरिकामा मूल्य वृद्धि थप बढ्न सक्ने र यसले बन्ड र डलरको भाउ बढ्न सक्ने विक्षेपण गरिएको छ, जसले गर्दा लगानीको लागि सुन कम आकर्षित हुन सक्ने मानिएको छ। ट्रम्पको जितसँगै सुनको फ्युचर मूल्य भविष्य मूल्य अनुमानका आधारमा गर्ने कारोबार मूल्य 3% घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यससँगै बिहिबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार प्रति तोला 2015 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 1960 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा कमी हो। यस्तै अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2659 अमेरिकी डलरमा कारोबार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अभिव्यक्ति दिएपछि विवादमा तानिएका ब्लगर रतन कार्कीमाथि प्रहरीले पक्राउ गर्ने मनसाय नराखेको देखिएको छ। साफ च्याम्पियनसिप खेल खेलिरहेका बेलामा खेल हेर्न प्रधानमन्त्री ओली दशरथ रंगशाला पुगेका थिए। जापानमा रहेका रतन पनि टेलिभिजनले गरेको लाइभ खेल हेर्दै थिए। सो क्रममा भिडियो बनाएर उनले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै अभिव्यक्ति दिएपछि विवादमा तानिएका थिए। उनको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल बनेपछि नेपाल प्रहरीको साइबर ब्युरोले निगरानी राखेको थियो। प्रहरीले उनलाई पक्राउ गर्ने प्रक्रिया नै थालेको भन्ने सूचना बाहिरिएको थियो। जसपछि सामाजिक सञ्जालमा उनले आफ्नो आक्रमण गर्ने मनसाय नभएको भन्दै माफी मागेका छन्। हिंसात्मक शब्द बोल्न पुगेछु, त्यसका लागि सबैसँग क्षमा चाहन्छु, उनले लेखेका छन्। दर्शकलाई हँसाउने उद्देश्यले बोल्दा कमी कमजोरी भएको हो। कुनै पनि राजनीतिक व्यक्तिसँग वा कुर्सीमा बसेका कुनै कसैलाई प्रहार गर्यो जस्तो चाहिँ नलिनु, किनकि मैले व्यक्तिगत रूपमा यसलाई सकाउनुपर्छ भन्ने देखिए पनि मेरो आशय त्यस्तो थिएन, त्यस्तो भनेर मैले गलत गरेँ। यसै विषयलाई लिएर सामाजिक सञ्जालमा कतिपयले उनलाई फिर्ता ल्याएर कारवाही गर्नुपर्ने मत राखिरहेका छन् भने कतिपयले उनलाई कारवाही गर्न नहुने टिप्पणी गरेका छन्। अस्ट्रेलियाले 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने तयारी गरेको छ। प्रधानमन्त्री एन्थोनी अल्बानिजले सरकारले 16 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने कानूनलाई अन्तिम रूप दिइरहेको बताएका हुन्। अस्ट्रेलियाले एक उमेर प्रमाणीकरण प्रणालीको प्रशिक्षण गरिरहेको छ, जसले बालबालिकाहरूलाई सामाजिक सञ्जाल प्लेटफर्महरूको पहुँचबाट रोक्न मद्दत गर्छ। यो कानून ढिलोमा अर्को वर्षको अन्तिमबाट लागू हुने प्रधानमन्त्री अल्बानिजले बताएको अमेरिकी सञ्चार माध्यम सीएनबीसीले जनाएको छ। सामाजिक सञ्जालले हाम्रा बच्चाहरूलाई हानि पुर्याएको छ, यसको समाधानका लागि मैले काम गरिरहेको छु, उनले एक पत्रकार सम्मेलनमा भनेका छन्। उनले सामाजिक सञ्जालको अत्याधुनिक प्रयोगबाट बालबालिकाहरूको शारीरिक र मानसिक स्वास्थ्यमा हुने जोखिमहरू उल्लेख गरेका छन्। सामाजिक सञ्जालको गलत प्रयोगले बालबालिकामा यौन शोषण परिरहेको र बालबालिकाको विकासमा पनि समस्या सिर्जना भएको अस्ट्रेलियाका प्रधानमन्त्रीको भनाइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले 50 ओभरको एक दिवसीय क्रिकेटमा नेपाली ब्याटर टिक्न नसकेको उल्लेख गर्दै यस फर्म्याटमा अझै धेरै खेल्नुपर्ने बताएका छन्। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत क्यानाडा र अमेरिकामा भएको त्रिदेशीय श्रृङ्खला सकेर स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै कप्तान रोहितले भने एक दिवसीय क्रिकेटमा नेपाल ब्याटर राम्रोसँग सम्हालिन नसकेको बताएका छन्। एक दिवसीय फर्म्याटमा धेरै क्रिकेट खेल्दा ब्याटर परिपक्व हुने उनको भनाइ छ। लिग 2 को हारका बावजुद पनि टोलीलाई सकारात्मक रूपमा अगाडि बढाउन सबै सदस्यले सुधार गरिरहेका कप्तान रोहितले उल्लेख गरेका छन्। अमेरिका र क्यानाडा भ्रमणको आशा गरे जस्तो नतिजा नआए पनि टोलीमा एकता रहेको उनले उल्लेख गरेका छन्। लिग 2 को 3वटा श्रृङ्खलामा नतिजा राम्रो नआएपछि आउँदा खेलमा चुनौती हुने कप्तान रोहितको भनाइ छ। नेपाली क्रिकेट टोलीका ब्याटिङ कन्सल्टेन्ट जगत टमटले टोलीले सबै क्षेत्रमा सुधार गर्नुपर्ने देखेको बताएका छन्। घरेलु प्रतियोगितामा 50 ओभरका खेल भयो भने खेलाडी थप बलियो हुने पनि उनले आश व्यक्त गरेका छन्। लिग 2 को 2वटा श्रृङ्खलाको 8वटा खेलमा नेपालले जम्मा 4 अङ्क जोड्न सक्यो। लिग 2मा अहिलेसम्म 12 खेल खेलेकोमा नेपाल 6 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। 12 खेलमा 16 अङ्क जोडेको अमेरिका शीर्ष स्थानमा छ। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।